दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। केपी शर्मा ओली दम्पतिले राखे गुड्डुमा नेकपा एमाले युथ भेलिएन्टरको भेला, आखिर किन त यसबारे पनि महत्त्वपूर्ण जानकारी। एकीकृत समाजवादी पार्टीका नेता किसान श्रेष्ठले भने पुनर्गठनमा अल्झिन्नौ, एमालेमा जान सक्छौँ। झलनाथ खनाल घनश्याम पक्षधार पनि फुट्यो, रामकुमारी झाँक्री सहितको छुट्टै समूह। मध्यरातको स्टाटसले बालेनलाई डुबायो। चुनावी सरकारलाई राजदूत फिर्ता गर्ने अधिकार नभएको सर्वोच्च अदालतको ठहर, सरकारलाई लाग्यो कडा झड्का। भाँडाकुँडा र ओढ्ने र ओछ्याउने लिएर केशर महलबाट सिंहदरबार सरे मन्त्री महावीर पुन। विप्लव पुत्रको चेतावनी, फोटोको भरमा जेनजी आन्दोलनकारी पक्राउ गरे विद्रोह गर्दछौँ। निकोलस भुसाललाई जिल्ला प्रवेशमा रोक लगाउने नेकपा एमाले युवा सङ्घको चेतावनी। प्रधानमन्त्रीमा कार्कीको नियुक्ति बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट। राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीका 13 जना नेताको विभागीय जिम्मेवारी परिवर्तन गरियो। प्रधानमन्त्री र साथै प्रदेशका मुख्यमन्त्री बीच प्रदेश सामान्य बैठक भयो सुरु। र दर्शक महानुभावहरू, रामकुमारी झाँक्रीले भन्छन् अहिले नै कता जाने भन्ने निर्णय भइसकेको छैन। पार्टीले मान्यता पाएपछि हर्क साम्पाङले भन्छन् आजसम्म यो देशलाई देशमा नभएको काम गर्नेछु। लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, केपी शर्मा ओलीका दम्पतिले उपस्थितिमा गुड्डुमा नेकपा एमाले युथ भेलिएन्टरको भेला राखेको छ। नेकपा एमाले युथ भेलिएन्टर फोर्स घोषणा गरेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र उनकी पत्नी राधिका शाक्यको उपस्थितिमा भक्तपुरको गुड्डुमा युथ भेलिएन्टर फोर्सको विशेष भेला राखिएको हो। भेलामा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली सहित ओली पत्नी राधिका शाक्य, यस्तै नेकपा एमाले नेता तथा जनसङ्गठन सामान्य संयन्त्रका प्रमुख भानुभक्त ढकाल, महेश बस्नेत, युवा सङ्घका अध्यक्ष क्षितिज थेबे लगायतका नेता देखिएका छन्। जेनजी आन्दोलनपछि पार्टीका नेता महेश बस्नेत र युवा सङ्घको सुरक्षामा केपी शर्मा ओली दम्पति रहँदै आएका छन्। युथ भेलिएन्टरको घोषणाले नेकपा एमालेको युवा दस्ता पार्टीका लागि रक्षात्मक र आक्रामक रूपमा अगाडि बढ्ने देखिएको छ। त्यसैले दर्शक महानुभावहरू, आज ओली दम्पतिको उपस्थितिमा गुड्डुमा यो भेला राखिएको हो। दर्शक महानुभावहरू, यसैबीच यता नेत्रविक्रम चन्द विप्लव पुत्रले चेतावनी दिँदै फोटोको भरमा जेनजी आन्दोलनकारीहरूलाई पक्राउ गरी विद्रोह गर्ने चेतावनी दिएका छन्। 3 दिनअघि चितवनका प्रमुख जिल्ला अधिकारी गणेश आचार्यले जेनजी आन्दोलनका क्रममा सार्वजनिक तथा निजी सम्पत्ति तोडफोड गर्नेको विवरण राखेको बताएपछि आज नेत्रविक्रम चन्द विप्लवका छोरा प्रकाश चन्दले कसैलाई पक्राउ गरी विद्रोह गर्ने धम्की दिएका छन्। उनले चितवनमा पत्रकार सम्मेलन गरेर आन्दोलनका क्रममा फोटो भिडियोमा देखिएको भरमा नै कसैलाई पक्राउ गर्ने अवस्था आए आफूहरू चुप नलाग्ने बताएका छन्। जेनजी आन्दोलनको घटना छानबिन गर्न बनेको समितिको टोलीसँग चितवनका प्रमुख जिल्ला अधिकारी अर्यालले अपराध र आन्दोलन अर्थात् अ र आ प्रहरी प्रशासनले छुट्याएको भन्दै 10 घण्टाभित्र पक्राउ गर्न सक्ने गरी तयारी अवस्था रहेको बताएका थिए। चितवन प्रहरीले प्रहरीको हतियार समेत एक व्यक्तिलाई पक्राउ पनि गरिसकेको जनाएको छ, तर पक्राउ पर्नेको विवरण भने सार्वजनिक गरिएको छैन। प्रहरीले तोडफोडमा संलग्न पक्राउ गर्न थालेपछि आजै प्रमुख जिल्ला अधिकारी गणेश अर्यालसँग भेटेर आन्दोलनमा गएको फोटोको भरमा पक्राउ नगर्न अनुरोध गरेको प्रकाश सहितका टिमले पत्रकार सम्मेलन आज गरेको हो। पत्रकार सम्मेलनमा कडा रूपमा प्रस्तुत भएका प्रकाशले आफूहरूलाई पक्राउ गरिए सबै खाली विचारको साङ्ला तोडेर ठूलो आन्दोलन गर्ने बताएका छन्। उनले आफूसँग बम बारुद बनाउने सिप भएको दावी समेत गरेका छन्। आफूले चितवनको 23 गतेको आन्दोलनको नेतृत्व गरेको तर 24 गते अवस्था नियन्त्रण बाहिर गएपछि सडकमा ननिस्किएको बताउँदै प्रकाशले भने सडकमा गएका युवाहरूलाई तर्साउन दबाउन बन्द गरियोस्। उनले अहिलेसम्मको यो अनियमितताको जिम्मा दलहरूले लिए आफूले पनि आन्दोलन र तोडफोडको जिम्मा लिने समेत बताएका छन्।
आन्दोलनमा जोडिएका युवा हाम्रा युवाहरू हुन् भन्दै आफूले राजनीतिक दलको हैसियतमा नभई युवाको हैसियतमा 5000 युवासँग हात मिलाएको उनको भनाइरहेको छ। उनले प्रहरी प्रशासनले जस्तै सूचना सङ्कलन गरेर राखेको र हिसाब किताब समेत बाँकी रहेको पनि बताएका छन्। चितवनमा जेनजी आन्दोलन पछिको करिब 2 महिनासम्म जेनजी युवाहरूको समूह भने आधिकारिक रूपमा सार्वजनिक भएका थिएनन्। आज पनि प्रकाशले नेतृत्व गरेको समूह ब्यानरविहीन थियो भने उनले चितवनबाट युवा सञ्चालन बनाउने तयारी गरेको पनि बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति असंवैधानिक भएको भन्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। जेनजी युवाको आन्दोलनपछि राष्ट्रपति रामचन्द्र पौडेलले संविधानभन्दा बाहिर गएर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएकाले नियुक्ति बदर गर्न माग गर्दै अधिवक्ता डाक्टर पुण्य प्रसाद खतिवड़ाले आइतबार सर्वोच्चमा रिट दायर गरेका हुन्। अधिवक्ता खतिवड़ाले रिटमा पूर्व प्रधान न्यायाधीश भएको व्यक्ति अहिलेको संविधानले प्रधानमन्त्री बन्न नमिल्ने उल्लेख गरेका छन्। साथै राष्ट्रपति पौडेलले संविधानको पालना नगरेको अहिलेको यो अवस्थामा नेपाली सेना पनि जिम्मेवार रहेको राजनीतिक दल राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल र प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेलाई समेत रिटमा विपक्षी बनाइएको छ। अहिलेको संविधान मान्य हो भने पूर्व प्रधान न्यायाधीश भएको व्यक्ति प्रधानमन्त्री हुन पाउँदैनन्। संविधानको धारा 80 अन्तर्गत शपथ पनि खाने र यो छिट्टै परिस्थितिमा सरकार गठन भएको भन्नु एक अर्कामा विरोधाभास भएको उनको भनाइरहेको छ। राष्ट्रपतिबाट गत भदौ 27मा प्रधानमन्त्रीमा नियुक्त भई धारा 80 बमोजिम शपथ लिएका सुशीला कार्कीको हकमा नियुक्तिकर्ता र नियुक्ति भएका दुवैबाट संविधानको धारा 76 132(2) को समेत ठाडो उल्लङ्घन भएको बदर भागी भएको रिट निवेदनमा उल्लेख गरिएको छ।
दर्शक महानुभावहरू,
प्रधानमन्त्री सुशीला कार्कीले नेपाल वायु सेवा निगममा पहुँचका आधारमा भर्ती गरिएका करारका कर्मचारी तत्काल हटाउन निर्देशन दिएका छन्। नागरिक उड्डयन तथा पर्यटन मन्त्रीको समेत जिम्मेवारीमा रहेकी प्रधानमन्त्री कार्कीले आज निगमको सञ्चालक समिति र व्यवस्थापनका आधार अधिकारीहरूलाई सिंहदरबारमा बोलाएर यस्तो निर्देशन दिएकी हुन्। जेनजीहरूले यत्रो रगत बगाएको केका लागि हो? यस्तै नातावाद, कृपावाद, विभेद अन्त्यका लागि होइन। यत्रो आन्दोलन भइरहेको छ, उता भट्टाबाट आफ्ना मान्छे भर्ती गरिरहेको छ। अवकाश पाएर घर जान लाग्दा पनि मनपरी गर्न छाडिएको छैन। कतिसम्मको व्यथिति हो यो, उनले भनेकी छन्। कुनै समय गौरव गर्न लायक बनेको संस्था अहिले दर्दनाक अवस्थामा पुगेको भन्दै निगमभित्रका व्यथिति हटाउन कसैको मुख नहेरी कठोर रूपमा लाग्नुपर्ने उनले निर्देशन दिएकी हुन्। यस्तै अहिलेसम्म निगम सुधारका लागि बनेका प्रतिवेदन र सुझाव कार्यान्वयन गर्न योजनाका साथ अगाडि बढ्नुपर्ने उनको निर्देशन रहेको छ। कार्यक्रममा निगमका निमित्त महाप्रबन्धक जनक राज कालाखेतीले 17 अर्ब रुपियाँभन्दा बढीको सञ्चित नोक्सानीमा रहेको विवरण प्रस्तुत गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच राजदूत फिर्ता गर्ने निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। सर्वोच्च अदालतले दर्शक महानुभावहरू राजदूत फिर्ता गर्ने सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्चका न्यायाधीशद्वय सारङ्गा सुवेदी र श्रीकान्त पौडेलको संयुक्त इजलासले उक्त निर्णय कार्यान्वयन नगर्न सरकारका नाममा अन्तरिम आदेश दिएको हो। सरकारले गत असोज 30 गते विभिन्न 11 देशका राजदूतहरू फिर्ता गर्ने निर्णय गरेको थियो। उक्त निर्णय बदर गर्न माग गर्दै पत्रकार सुनिल भट्टराईले प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालय र परराष्ट्र मन्त्रालयलाई विपक्षी बनाएर रिट दायर गरेका थिए। तर यति बेला दर्शक महानुभावहरू राजदूत फिर्ता गर्ने निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउन समाचारतर्फ लागौं। रक्षा बमलाई मन्त्री बन्नबाट रोकेको सुदन गिरिङको अडियो बाहिरिएको बताइएको छ। जेनजी अभियन्ता रक्षा बमलाई मन्त्री बन्नबाट आफूले रोकेको भन्दै हामी नेपालका संस्थापक सुदन गुरुङले बोलिरहेको अडियो सार्वजनिक भएको छ। आइतबार नेपाल प्रेस अनलाइनले सुदनको भनिएको उक्त अडियो सार्वजनिक गरेको हो। सार्वजनिक अडियोमा सुदूरपश्चिमकै जेनजी युवाहरू पनि बोलिरहेका सुनिन्छन्। उनीहरूले सुदूरपश्चिमबाट प्रतिनिधित्व हुने गरी हालसम्म कोही पनि मन्त्री नबनेको विषयमा दबावमूलक कुरा राख्दछन्। त्यसपछि सुदन गुरुङको आवाज सुनिन्छ, जसमा उनी भन्छन्, रक्षा बमलाई हामीले रोकेको हो, उसको एनजिओ आइएनजिओमा नाम मुछिएपछि हामीले रोकेका हौँ। मन्त्रीमा रक्षाको नाम आउँदा आफूलाई नसोधेको सुदूरपश्चिमका केटाहरूलाई पनि नसोधेकाले रोकेको सुदन गुरुङले बोलेको सुनिन्छ। रोकेको म हो, सबै केटाहरूले भनेपछि त्यही अनुसारले जानु पर्दथ्यो कि पर्दथेन?
सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने हो भने सबै केटाहरूलाई सोध्नु पर्दथ्यो कि थिएन? सुदूरपश्चिमबाट के गर्ने भनेर जेनजीहरूलाई सोध्नु पर्दछ कि पर्दैन, सुदनले भनेका छन्। अगाडि एक ठाउँमा उनले रक्षा बम हुँदैन भनेर हामीले भनेका छौँ, सोध्नु पर्यो नि यार, उनले भने। बच्चाहरू छन्, सुदूरपश्चिमको यत्रो ग्याङ छ, टिम छ, टिम लिडर भएर आएको छ, सुदूरपश्चिमदेखि पनि भनेका छन्। सँगै उनले काठमाडौँमा बसेर सुदूरपश्चिमको कुरा गरेर भएन भाइ यो भनेका पनि सुनिन्छ। त्यस्तै क्रममा केही आवाज रक्षा विवेकशील साझाको मान्छे हो दाई, उसको बारेमा हामीलाई इतिहास थाहा छ, विदेशी अर्गनाइजेसनको फन्डिङबाट यसले अर्गनाइजेसन चलाउँछ, म यो अर्गनाइजेसनको सदस्य हुन पाउँदा एकदमै खुसी छु भनेर सार्वजनिक रूपमा भनेको पनि छ भनेर बोलेको पनि सुनिन्छ। यो सबै कुरामा गृहमन्त्री ओमप्रकाश अर्यालले खेलिरहेको पनि सुदन गुरुङले सुनिएको बताइएको छ। दर्शकवृन्द, यसैबीच यता माओवादी केन्द्रसहित पार्टी एकताको विपक्षमा रहेका नेकपा यसका नेताहरू पनि विभाजित भएका छन्। पार्टी पुनर्गठन गर्ने पक्षमा रहेका झलनाथ खनाल, घनश्याम भूषाल पक्षले गौशालामा बैठक गरिरहेका छन्। तर रामकुमारी झाँक्री, पूर्व सांसद किसान श्रेष्ठ, अमरबहादुर थापा, डाक्टर वंशीधर मिश्र सहित होमबहादुर बुढाथोकी, पीताम्बर तिमल्सिना, अर्जुन राईहरू एमाले फर्किने पक्षमा नेता कार्यकर्तालाई एकीकृत गरिरहेका छन्। सम्पर्क गर्दा पूर्व सांसद किसान श्रेष्ठले एमालेसँग वार्ता र सहमति पक्ष धार एक ठाउँमा रहेको पुष्टि गरेका छन्। कसैले हाम्रो टाउको नगर्ने हुन्थ्यो, हामी कसैका पछि लागेका छैनौँ, अब एमालेमा फर्किने हो, उनले बताएका छन्।